नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कृशला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकारले ल्याएका 6वटा अध्यादेश पास गर्न जसपा निर्णायक। उपाध्यक्ष उपेन्द्र सत्ता बार्गेनिङ गर्दा अलमलमा ओली र देउबा। रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न रासपाको माग। सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको उल्लेख। हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशीको अवस्था अझै अज्ञात। कहिले रिहा हुने टुङ्गो लाग्न सकेन। रिहाईका लागि हर सम्भव प्रयास गरिरहेको सरकारको दावी। पूर्वाधार समितिमा ऊर्जा मन्त्री खड्कालाई सत्ता र प्रतिपक्षी सांसदहरूको प्रश्नै प्रश्न। मन्त्रालयले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना। र अमेरिकी प्रतिबन्धको अन्तर्राष्ट्रिय फौजदारी अदालतले गर्यो निन्दा। स्वतन्त्र र निष्पक्ष न्यायिक कार्यलाई हानि पुर्याउने आदेश जारी गरेको ठहर। ग्लोबल न्युज अब विस्तारमा। सरकारले ल्याएका 6वटा अध्यादेश संसदमा प्रस्तुत हुन सकेका छैनन्। अध्यादेश संसदका दुवै सदनमा स्वीकृत हुने अवस्था नभएपछि सरकार पछि हटेको हो। अङ्कगणितीय रूपमा प्रतिनिधि सभाबाट पास भए पनि राष्ट्रिय सभामा फेल हुने देखिन्छ। राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक रहेको छ। जसपा नेपाल अध्यादेशको पक्ष वा विपक्षमा रहने भन्ने निर्णय गर्न सकेको छैन, बरु सत्ताको बार्गेनिङमा लागेका छन्। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा किनाराकृत भएको मधेसवादी दल जनता समाजवादी पार्टी नेपाल राष्ट्रिय सभामा निर्णायक छ। 3 सेट सहित राष्ट्रिय सभामा निर्णायक बनेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले यतिबेला संसदका दुई ठूला दल सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेलाई फनफनी घुमाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएका 6वटा अध्यादेश संसदका दुवै सदनमा पेश भए पनि निर्णयार्थ प्रस्तुत हुन सकिरहेका छैनन्। सरकार अध्यादेशलाई संसदका दुवै सदनमा पेश गर्न पछि हटेको हो। बिहिबारको संसद बैठकमा सरकारले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची भए पनि अन्तिम समयमा हटाइएको थियो। यसको मुख्य कारण हो राष्ट्रिय सभामा निर्णायक बनेको जसपा नेपाल अनिर्णित हुनु। जसपा नेपालले अध्यादेशको समर्थन गर्ने या नगर्ने भन्ने विषयको टुङ्गोमा पुग्न सकिरहेको छैन। कार्यदल नै बनाए पनि जसपाले निर्णय लिन नसकेको हो। सांसद राजकिशोर यादवको नेतृत्वमा बनेको कार्यदलले विज्ञ र सरकारवालासँग छलफल समेत गरेको थियो। तर कार्यदलको अन्तिम प्रतिवेदनमा समेत जसपा नेपाल नेताहरू निर्णयमा पुग्न सकेका छैनन्, बरु सत्ता राजनीतिमा बार्गेनिङमा लागेका छन्। जसपा नेपाललाई अध्यादेशको पक्षमा पार्न सत्तारूढ दलका शीर्ष नेता प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अनुनय विनय गरिरहेका छन्। अध्यक्ष यादव समेत ओली र देउवा भेट्न लागि परेका छन्। राजनीतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने उपेन्द्रले ओली र देउवा समक्ष सत्ता बार्गेनिङको प्रस्ताव राखेका छन्। उपेन्द्रले मध्य प्रदेशको मुख्यमन्त्री सहित संघमा महत्त्वपूर्ण मन्त्रालय माग गरेका छन्। यसले ओली र देउवामाथि दबाव बढेको छ।
आफू कुन पोजिसनमा छ त्यो पोजिसन अनुसार धारणा निर्माण गर्ने। योपालि हामीले विषयवस्तुको गम्भीरता, गुणवत्ता, गुण र दोषको आधारमा हामी कुन ठाउँमा छौँ त्यो माइने भएन, तर मुलुकको दीर्घकालीन हितलाई कसरी रक्षा हुन्छ, नेपाली जनताको स्वार्थलाई कसरी रक्षा गर्न सकिन्छ, मुलुकको दीर्घकालीन हितलाई अहित हुने काम गर्नु हुँदैन, हामी कुन पक्षमा छौँ, कता छौँ भन्ने त्यो थप जिम्मेवारी हो।
अध्यादेश पास गर्न प्रतिनिधि सभामा सत्तारूढ गठबन्धनको स्पष्ट बहुमत हुँदा सरकारले ल्याएको अध्यादेश पास गर्न कठिनाई छैन। राष्ट्रिय सभामा भने गठबन्धन सरकारसँग 28 सिट मात्रै छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमत पुग्न 30 सिट चाहिन्छ। यस्तो अवस्थामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 3 सिट सहित निर्णायक बनेको हो। बाहिर गुण र दोषको आधारमा अध्यादेशबारे निर्णय गर्ने दावी गर्दै आएको भए पनि आन्तरिक रूपमा सत्ता बार्गेनिङको छताछुल्ल भएको छ। यता सत्तारूढ दलका नेताहरू अध्यादेशमा कुनै खोट नरहेको दावी गर्दै आएका छन्।
के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
यता सरकारले गौर हत्याकाण्डको फाइल खोलेर अध्यक्ष यादवलाई साइजमा ल्याउने अन्तिम अस्त्र प्रहार नगर्ला भन्न सकिँदैन। गौर हत्याकाण्डमा 27 जनाको ज्यान गएको घटनामा अध्यक्ष यादवको संलग्नता रहेको आरोप लगाउने गरिएको छ। तत्कालीन मधेस आन्दोलनमा मधेसी जनअधिकार फोरमको नेतृत्व यादवले गरेका थिए। गौर हत्याकाण्डमा तत्कालीन समयमा उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम नेपाल र माओवादीका कार्यकर्ताबीच झडप हुँदा हत्याकाण्ड मचिएको थियो। 2063 चैत 7मा रौतहटमा गौर हत्याकाण्ड घटेको थियो। यता चौतर्फी विरोध भइरहेको भए पनि सरकार अध्यादेश पास गरेर छाड्ने मनसायमा देखिन्छ। यस्तोमा संसदका दुई सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा मध्ये कुनै एकबाट अध्यादेश पास भएनन् भने निष्क्रिय हुनेछन्। त्यसो हुन नदिन सरकार अनेक उपाय खोजिरहेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलको नेताले संसदलाई सम्बोधन गर्ने कुरा प्रधानमन्त्रीको जानकारीमा भए पनि स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसकेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले बोल्ने समयमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएको भन्दै गुनासो गरेका थिए। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री संसदमा उपस्थित हुने तयारीमा रहँदा स्वास्थ्यमा असहजता भएका कारण आउन नसकेको बताए।
ज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन, त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको।
संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा प्रमुख प्रतिपक्षी दलका नेतालाई निम्ताउने र प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री पनि उपस्थित रहने प्रचलन रहेको छ। तर बिहिबार प्रतिपक्षी दलका नेता बोल्दा प्रधानमन्त्री ओली प्रतिनिधि सभा बैठकमा उपस्थित भएका थिएनन्। सोही विषयलाई लिएर माओवादीले आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक खितराज पाण्डेले सरकारले संसदको प्रक्रिया मिचेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले विधायमान सम्बन्धी विधेयकमा आफूलाई मन लागेको कुरा समावेश गरेर पास गर्न खोजेको आरोप लगाएका हुन्। उनले समितिबाट सर्वसम्मत पास भएर आएको प्रतिवेदन संसदमा प्रस्तुत गर्दा जनतालाई झुक्काउने प्रयास गरेको बताएका हुन्। कानून निर्माण जस्तो गम्भीर विषयमा आफूलाई मन लागेका कुराहरू घुसाउने र बहुमतको धाक लगाउने कार्य गलत भएको उनले जिकिर गरे। उनले सरकारले कानून मिचेर अध्यादेश ल्याएको समेत आरोप लगाएका छन्।
अब त्यसबाट पनि जवाफ आएन र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएछ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो।
आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले माओवादी जनयुद्ध नभएर हिंसा भएको टिप्पणी गरेपछि हलचल मचिएको छ। आफैले लडेको युद्धलाई हिंसा भनेपछि माओवादी धारका नेताहरू आक्रोशित बनेका हुन्। उनीहरूले बादललाई आजीवन कारावासमा राख्न समेत माग गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले माओवादी जनयुद्ध नभएर हिंसा भएको टिप्पणी गरेपछि हंगामा मच्चिएको छ। अछाममा आयोजित पत्रकार सम्मेलनमा उनले विगतमा आफू नै सहभागी भएको सशस्त्र युद्धबारे गम्भीर टिप्पणी गरेपछि माओवादी नेताहरू आक्रोशित बनेका छन्।
पत्रकार सम्मेलनमा उनले जनयुद्ध भनेको हिंसा नै भएको बताउँदै हिंसा भनेको कलंक पाप रहेको बताएका थिए। हिंसामा मर्ने र मार्ने हुने भन्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धबारे गरेको टिप्पणीमा आफ्नो कुनै आपत्ति नहुने बताएका थिए। बादलले जनयुद्ध हिंसा नै हो भन्ने कुरालाई माओवादीले समेत मान्ने जिकिर गरेका थिए। त्यस क्रममा उनले जनयुद्ध दिवस माओवादीको स्टन्टबाजी मात्रै भएको समेत जिकिर गरेका थिए।
जनयुद्ध मनाउनुको र माओवादीले पनि जनयुद्ध दिवस मनाउने भन्ने जुन निर्णय गरे नि, उनीहरू सरकार आउँदा हुन त पछि गएर अदालतले त्यसलाई खारेज गर्दैछ होइन। त्यो जनयुद्ध दिवस मनाउने होइन, कहीँ पनि दुनियाँमा त्यस्तो मनाइँदैन चाहिँ। ए त माओवादीहरूको त एक ढङ्गको चाहिँ स्टन्टबाजी र चाहिँ त्यो हो होइन। जनयुद्ध दिवस होइन, त्यो त मनाइसकेछौँ नि त हामी त गणतन्त्र दिवस मनाउने हो है। होइन, क्रान्ति दिवस मनाउनु भने त हामीले त गणतान्त्रिक अथवा लोकतान्त्रिक क्रान्ति पुरा गऱ्यौँ भने हामीले त गणतन्त्र दिवस त मनाइरहेको छ नि त असोज 3 गते, ए संविधान दिवस भन्छौँ। ए त त्यो हो, त्यस कारण त्यो हुनुपर्ने त्यो त त्यस्तो माओवादीको त गलत डिसिजन हो त्यो।
बादललाई जवाब फर्काउँदै अहिले माओवादी नेताहरूले आक्रोश पोखिरहेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले बादललाई आजीवन कारावासमा राख्न माग गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, पूर्व माओवादी नेता रामबहादुर थापा बादलले जनयुद्धलाई हिंसा भनेका हुन् भने सरकार र प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, तुरुन्त गिरफ्तार गरी आजीवन कारावास हालियोस्, किनभने उनले भनेको हिंसा उनी आफै प्रत्यक्ष संलग्न भएर गरेका हुन्। हामीले त जनयुद्ध गरेका हौं, त्यो न्याय र परिवर्तनका लागि वर्ग सङ्घर्ष थियो। बादल माओवादी युद्धका महत्त्वपूर्ण नेता थिए। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी युद्धलाई पटक पटक हिंसाको रूपमा चित्रण गर्दै आएका छन्। बादल अहिले ओलीको पार्टीको उपाध्यक्ष छन्। ओलीलाई फकाउन बादल आफैले लडेको युद्धलाई हिंसा भन्ने अवस्थामा आइपुगेको माओवादी नेताहरूले बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न माग गरेको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न माग गरेका हुन्। अर्यालले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको बताए।
एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
साथै अर्यालले लामिछानेलाई यही अवस्थामा राखे यसको मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाकीले डिजिटल भुक्तानीमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न माग गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले डिजिटल भुक्तानी गर्दा भ्याटसहित तिर्नुपर्ने भएको कारण डिजिटल भुक्तानी गर्न आम नागरिक निरुत्साहित भइरहेको बताएकी हुन्। हाल भएका पेमेन्ट गेटवेजलाई समेत मर्का नपर्ने गरी डिजिटल ट्रान्जेक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नुपर्नेमा उनले जोड दिएकी छन्।
प्रोत्साहन गर्ने भन्ने गरेको छ। तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ।
सरकारले डिजिटल भुक्तानीमा पनि भ्याट लगाइदिएपछि फोनपे, ई सेवा, खल्ती, कनेक्ट, आइपिएस लगायतका डिजिटल भुक्तानी सेवा प्रयोग गरे बापत सेवा शुल्क बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले आन्तर ब्याङ्क फन्ड ट्रान्सफरमा प्रति कारोबार अधिकतम 10 रुपैयाँसम्म मात्रै शुल्क लिन पाउने व्यवस्था गरेको छ।
नेपाली कंग्रेसकी सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीमाथि धरपकड गरिरहेको उल्लेख गर्दै कवाड व्यवसायीको जीवधनको सुरक्षा गर्न माग गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कवाड व्यवसायीलाई काठमाडौँ महानगरपालिकाले भौतिक संरचनाको तोडफोड र व्यवसायीलाई धरपकड गरिरहेको उल्लेख गरेकी छन्। देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आपूर्ति र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको भए पनि महानगरले अराजक शैलीमा अपहरण गरिरहेको उनको आरोप छ। साथै उनले व्यवसायीहरूलाई कुटपिट, गालीगलौज जस्ता अभद्र व्यवहार भइरहेको उल्लेख गर्दै कवाड व्यवसायीमाथि भइरहेको अराजक गतिविधि रोक्नुपर्ने माग गरेकी छन्।
पनि आएको छ। तर हालको यो व्यवसायमा 1 लाख मानिसहरू प्रत्यक्ष रोजगारमा पनि आबद्ध रहेको कुरा सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कवाड व्यवसायीहरूले आपूर्ति पनि गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ।
कवाड व्यवसायीहरूले वातावरणीय सरसफाईमा समेत योगदान गर्दै आएको पनि सांसद यादवले बताएकी छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। इजरायल हमास युद्धका क्रममा हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी रिहाईको विषय अहिले चौतर्फी चासो बनेको छ। हमास र इजरायलको बीचमा युद्धविराम हुने भएपछि जोशी सकुशल स्वदेश फर्कने आशा पनि पलाएको थियो। तर युद्धविरामको आधा महिना बित्दा समेत विपिन फर्कने अत्तो पत्तो नहुँदा जनतामा आशाभन्दा निराशा बढिरहेको छ। एक रिपोर्ट।
15 महिना लामो नरसंहार रोक्दै इजरायल र हमास समूह युद्धविरामका लागि सहमत भएपछि विपिन जोशीको रिहाईलाई लिएर आशा पलाएको थियो। इजरायल र हमासको बीचमा युद्धविराम भए लगत्तै दुवै पक्षका युद्धबन्दी एकअर्काको नियन्त्रणबाट छुट्ने र त्यस क्रममा विपिन पनि हमासको कब्जाबाट मुक्त हुँदै स्वदेश फर्कने विश्वास गरिएको थियो। तर युद्धविराम भएको आधा महिना पुग्दा समेत विपिन फर्कने अत्तो पत्तो छैन। बन्दी रिहाईको सूचीमा विपिनको नाम समेत हमासले सार्वजनिक गरे पनि कुन अवस्थामा कहाँ छन् भन्ने अझै अत्तोपत्तो छैन। त्यसो त पछिल्लो समय सरकारले पनि विपिनको रिहाईका लागि हर सम्भव प्रयास गरिरहेको दावी गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि विपिनको रिहाईका लागि विभिन्न निकायसँग कूटनीतिक पहल भइरहेको बताउँदै आएकी छिन्। विपिन जोशीको रिहाईको कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री राणाले इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता गरेकी छिन्। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्री आर्जुले गैराती इरानी विदेश मन्त्री अराक्चीसँग कुराकानी गरेकी हुन्। इरानी विदेश मन्त्री अराक्चीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्री आर्जुको निजी सचिवालयले जानकारी दिएको छ। यता सभामुख देवराज घिमिरेले समेत अरब संसदका अध्यक्षलाई पत्र लेख्दै विपिन रिहाईको पहल अघि बढाएका छन्। सरकारले गरिरहेको पहलमा केही आशावादी रहेको विपिनको परिवार अहिले बाटो हेरेर बसिरहेको छ। यता नागरिक स्तरमा भने सरकारले विपिनलाई नेपाल फर्काउने गरी प्रभावकारी काम गर्न नसकेको गुनासो कायमै रहेको छ।
त्यसमाथि विपिन जोशी भन्ने चाहिँ अहिले पनि अज्ञात हुनुहुन्छ। उहाँलाई जसरी हुन्छ उहाँको चाहिँ अज्ञात त अहिले उहाँको चाहिँ मृत्यु नै भएको हो कि भन्ने अस्तिसम्म चाहिँ त्यस्तो थियो, तर अहिले बाँचेको कुरा चाहिँ कता कता आइरहेछ। हामीलाई पनि एउटा आशलाग्दो कुरो छ। तर के भने हमासले कुन अवस्थामा राखेको छ, कस्तो अवस्था छ उहाँको, त्यसको बारेमा केही जानकारी छैन। यति कुरा हो, नेपाली विद्यार्थी एउटा छ अरे भन्ने सुनिएको छ, त्योले गर्दा हामीलाई धेरै आश भएको छ। नेपाल सरकारले यसमा एकदम भरमग्दुर ध्यान दिनु पर्यो। आफ्नो नागरिक आफूले पनि लगेको लगिसकेपछि त्यहाँबाट जस्ताको तस्तै ल्याएर उनीहरूका परिवारलाई जिम्मा लिनु नेपाल सरकारको एउटा प्रमुख दायित्व हो। त्यो दायित्वबाट नेपाल सरकारले पन्छिन मिल्दैन र कता कता नागरिकहरूलाई चाहिँ नेपाल सरकारले वास्ता नगरेको पो हो कि, कतै आफ्नो भरमग्दुर नबनेको हो कि भन्ने कुरा पनि हुन्छ।
15 महिना अघि हमासले इजरायलमा आक्रमण गर्दै विपिन सहितका कैयौंलाई आफ्नो कब्जामा लिएको थियो। त्यसपछि लामो समयसम्म इजरायल र हमासको युद्ध चर्किँदै गयो। युद्धकै समयमा इजरायल र हमास दुवैले केही युद्धबन्दीलाई मुक्त पनि गरे, तर सयौंको संख्यामा बन्दी रिहाई हुँदा विपिन परेनन्। पाँचौं पटकको बन्दी रिहाईको नाम समेत अहिले सार्वजनिक भइसकेको छ। अहिलेसम्म रिहाई गर्ने क्रममा सार्वजनिक गरिएका लिस्टहरूमा विपिन अटाउन सकेका छैनन्। सरकारले विपिनको रिहाईका लागि पटक पटक पहल गरेको दावी गरे पनि उक्त पहलले सार्थक रूप भने लिन सकेको छैन। अहिले पनि विपिनको रिहाईका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको आरोप खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। प्यालेस्टाइनी विद्रोह समूह हमासले बन्धक बनाएका नेपालका विपिन जोशीको अवस्था अझै अज्ञात रहेको छ। गत वर्ष हमासले इजरायलीसँगै नेपालका विपिनलाई पनि बन्धक बनाएर लिएका थिए। पछिल्लो समय जनवरी 19मा इजरायल र हमासबीच युद्धविराम सम्झौता भएसँगै अहिले बन्धकहरू रिहा हुने क्रम जारी रहेको छ। तर नेपालका विपिन जोशी कहिले रिहा हुने टुङ्गो लाग्न सकेको छैन। उनको रिहाईका लागि सरकारले समेत हर प्रयास गरिरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणसँग सोधेका छौँ, विपिन जोशीको रिहाईका लागि सरकारले गरिरहेको पहल तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
के भन्नु र अब चाहिँ के अरे सबै सरकार विपक्षी दलका सबै पानीमाथिका ओभाना आफू आफू सरकारमा जान पाए हामीले गरेका छौँ भनौँ, अनि निक्लिएपछि त्यसैको विरोध गर्यो, अर्काको विरोध गर्यो। सरकार के अरे काम गर्ने र देश र जनताको लागि सरकार भइदिएन, कुर्सीको लागि सरकार भइदियो।
जति पनि यो नेपाल बनेको कस्तो देश हो, कसले कसलाई के कस्तो दृष्टिले हेरेको छ, त्यो सबै हाम्रो इतिहासमा त छँदैछ। त्यो इतिहासलाई नै बिर्सेर हाम्रो गण्यमान्य व्यक्ति सम्झिनु भन्ने मान्छे त्यसले बेवास्ता गरी हिँडेको जस्तो मलाई लाग्छ।
हाम्रो चाहिँ परराष्ट्र नीति अलिकति कमजोर भएको छ र हमास र इराक बिचमा जुन हाम्रा बन्दी बनाइएका छन्, हाम्रा देशका विपिन जोशी लगायत अन्य देशका नागरिकहरू पनि बन्धक छन्, उनीहरूलाई प्रक्रियाबद्ध निकाल्ने क्रम भइरहेको छ। आशा छ हाम्रा विपिन जोशी पनि जीवित छ भन्ने मिडियाहरूमा आइरहेको छ, तर आधिकारिक नेपालको एमबिसीले पनि आधिकारिक सूचना दिइरहेको छैन। परराष्ट्र मन्त्री आरजु राणाले पनि सक्दो प्रयास गरिरहनु भएको छ। सम्भवतः उहाँकै निर्वाचन क्षेत्रतिर भएको हुनाले त्यो प्रयास भइरहेको छ। सम्भवतः उहाँ रिहा हुने प्रक्रियामा छ। सायद इराक कतारले पनि त्यसमा भूमिका खेलिरहेको छ, परराष्ट्र नीतिले खेलिरहेको छ, तर अब प्रक्रिया ढिलो भइसकेको छ। जुन बन्द बनाइएका छन् हमासले, धेरै नागरिकहरू निस्किसकेका छन्। यसमा हाम्रो परराष्ट्र नीति अलिकति कमजोर भएको हो कि भन्ने लागिरहेको छ मलाई।
कहिले जेलमा छ भन्छन्, कहिले विपिन जोशी आउँछ भन्छन्। विपिन जोशीको आमा बुवाहरू खोजेर रात दिन आँसु बहाइरहनु भएको छ। तर सरकारले गरे त भन्छ, सरकारले केही गरे जस्तो मलाई लाग्दैन। किनभने सरकार अहिले यस्तो छ, साहित्यकार भएको नाताले छोटो एउटा व्यङ्ग्यात्मक गरेर जाउँ। वर्तमान परिवेशमा राजनीतिज्ञहरू यस्ता छन्, गुटै गुट फुटै फुट लुटै लुट लुटै लुट मदिरा मदिरा कराई कराई, सुर सुन्दरी सो खसा धन जुटाई जुटाई, पिउँते पिउँते होस चेतै हराई हराई। वर्तमान परिवेश सरकारको यस्तो छ।
अब हामी आम जनताले त अब आशा राख्ने हो होइन। अब राम्रो त कसलाई नै लाग्छ आम नेपालीहरूलाई होइन। त्यस्तो हुँदाखेरि आफ्नो देशको नागरिक जसले आफ्नो भविष्यको लागि के गर्छु भनेर जानुभएको थियो होइन। तर अब गर्नुपर्ने भने त अब कोसिस भने त हामी आम नागरिकले त अब शुभेच्छा दिन सक्छौँ होइन, हुनुहोला भनेर होइन। राज्यको तर्फबाट नै अब कोसिस गर्नुपर्ने हो होइन। अब हामी आम नागरिकको त अब होइन आशा हो होइन। अब गर्नुपर्छ, कोसिस गर्नुपर्छ होइन। सकेसम्म हामी चाँडै नै अब खुसीको खबर सुन्न पाऊँ। अब उहाँ त एउटा प्रतिनिधि हो होइन। दुःख भने त आम नेपालीको एउटै हो नि। भोलिको अब त्यो ठाउँमा जो पनि पर्न सक्थ्यो होइन।
अब उहाँ त पर्नुभयो, अब नेपालीको दुःख सबैलाई एउटै हो होइन। एउटा मानवीय हिसाबले पनि होइन, निर्दोष छ भने अब निर्दोष मान्छे बन्धक पर्नुभयो होइन, बन्दी हुनुभयो, त्यो राम्रो कुरा होइन, कसैको लागि पनि राम्रो होइन।
अब यसको विषयमा सरकारले अलि गम्भीर रूपले हेर्नु पर्यो हजुर। उहाँको बुवा आमा उहाँलाई पर्खिरहनु भएको छ। जो सकेसम्म सरकारले चाहिँ एकदम छिटोभन्दा छिटो कुटनीतिक पहल गरिदिनु पर्यो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताएकी छिन्। शुक्रबार अरुणोदय माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यस्तो हुन नसकिरहेको बताएकी छिन्। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सक्नुपर्ने उनले बताएकी छिन्। देशमै परिवारसँग बसेर केही गरौँ भन्ने स्थिति निर्माण गर्न जरुरी रहेको बताउँदै उनले देशको शिक्षा प्रणाली अध्ययनपछि रोजगारी दिन सक्ने वातावरण बनाउन जरुरी रहेको बताएकी छिन्। उनले राष्ट्रिय जीवनलाई गरिमामय बनाउन सबैले आफ्नो गति बढाउनु पर्ने पनि बताएकी छिन्। उनले शिक्षा प्रणालीमा अमूल परिवर्तन गरेर देशको उत्पादकत्व वृद्धि गर्ने र जीवनस्तरलाई गरिमामय बनाउन जरुरी रहेको बताइन्।
एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ।
राष्ट्रपति भण्डारीले रोजगारीका लागि भौतारिनु पर्ने अवस्थाको अन्त्य गर्नु नै अहिले नेपालको आवश्यकता रहेको बताएकी छिन्। उनले शिक्षा प्रणालीमा सुधार गरेर राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्नेतर्फ प्रयास गर्नुपर्ने बताएकी हुन्। देशको अर्थतन्त्र कमजोर भए सामाजिक सांस्कृतिक क्षेत्रमा पनि कमजोर हुने उनको भनाइ छ।
देशको विकाससँग जोडेर, विभिन्न आयामहरूसँग जोडेर, हाम्रो आवश्यकता राष्ट्रिय आवश्यकतासँग जोडेर, तर पनि पहिले चाहिँ नेपालको आवश्यकता पुरा गर्नेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
पूर्व राष्ट्रपति भण्डारीले देश विकास गर्ने अनुकूल समय अहिले रहेको पनि बताएकी छिन्। विगतमा 3-3 महिनामा सरकार परिवर्तन हुने समस्या रहेकोमा अहिले सरकार स्थायी रहेको उनको भनाइ छ। रक्षा मन्त्री मानवीर राईले सैनिक सामग्री खरिद एवं व्यवस्थापन बङ्करदेखि ब्यारेक कार्यक्रम र राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा लक्ष्य बमोजिम प्रगति भएको बताएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले विपद प्रतिकार्यमा नेपाली सेनाको सक्रियता र भूमिका उल्लेखनीय रहेको बताएका हुन्। उनले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको सुरु बिन्दु यथाशीघ्र निर्माण गर्नका लागि सरकारवालाको बीच समन्वय भइरहेको पनि मन्त्री राईको भनाइ छ। साथै उनले खरिद प्रक्रियालाई कानून सम्बद्ध एवं पारदर्शी हिसाबले अघि बढाउनुका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम द्रुत मार्गको गुणस्तर कायम गर्न निर्माण पूर्व र निर्माणको क्रममा प्रयोग हुने सामग्री लगायत निर्माण कार्यको गुणस्तरमा कुनै सम्झौता नगर्ने विषयमा विशेष ध्यान दिन जरुरी रहेको बताए।
ओपन रोडको सट्टा सुरुङ मार्ग निर्माण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदबाट डिपिआर हेरफेर भएको छ। सोको यथासमयमा सम्पन्न गर्ने गरी उच्च गुणस्तर कायम गर्दै निर्माण कार्यलाई अगाडि बढाउन म निर्देशन दिन चाहन्छु। पहिलो, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सफल कार्यान्वयनको लागि केही कुरा राख्न चाहन्छु।
साथै मन्त्री राईले निर्धारित समयमै गुणस्तरीय रूपमा निर्माण गराउने सन्दर्भमा मन्त्रालयले निरन्तर सहयोग र समन्वयका साथै निरन्तर अनुगमन गर्नुपर्ने जरुरी रहेको समेत बताएका छन्।
नेपाल नेसनल अस्पतालले डायलासिस सेवाको शुभारम्भ गरेको छ।
शुक्रबार एक कार्यक्रमका बीच उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले डायलासिस सेवाको शुभारम्भ गरेका हुन्। डायलासिस सेवाको शुभारम्भ गर्दै उपप्रधानमन्त्री पौडेलले स्वास्थ्य, खानपानको अभाव र प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या बढिरहेको बताएका छन्। मृगौला रोगीहरूको संख्या बढ्नुले स्वास्थ्य व्यवस्थापनमा चुनौती थपिएको उनको भनाइ छ।
डायलिसिस सेवाको शुभारम्भ गरेको छ, त्यसको लागि हस्पिटल परिवारलाई म धेरै बधाई भन्न चाहन्छु। अहिले हामी कहाँ स्वास्थ्य, खानपान लगायतका प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौलाका रोगीहरूको सङ्ख्या प्रतिदिन बढिरहेको छ। हाम्रो स्वास्थ्य व्यवस्थापनका सामनेमा एउटा नयाँ चुनौतीको रूपमा उपस्थित भएको छ। यस्तो अवस्थामा मृगौलाका रोगीहरूको उपचारलाई केन्द्रभागमा राखेर सेवा विस्तार गर्नुपर्ने अहिलेको आवश्यकता छ।
कार्यक्रममा बोल्दै नेपाल नेसनल अस्पतालका आईसीयू विज्ञ तथा निर्देशक डाक्टर प्रकाश पौड्यालले नेपालमा अहिले मृगौला रोगीको अवस्था भयावह रहेको बताएका छन्। हरेक 16 जना वयस्क व्यक्तिमध्ये एकजना मृगौलाको बिरामी रहेको तथ्याङ्क रहेको उनको भनाइ छ।
अत्यन्त भयावह अवस्थामा देखिएको छ। अहिलेको नेपालको स्थितिमा हेर्दाखेरि 16 जना वयस्क व्यक्तिमा चाहिँ एकजना मृगौला रोगी देखिने अवस्था आएको छ। कसैलाई डायलिसिससम्म पुग्ने अवस्था त्यसमध्येबाट पनि केही 10%लाई होला, तर केही न कुनै न कुनै प्रकारको मृगौलाको समस्या चाहिँ 16 व्यक्तिमा एक भनेको ठुलो परिमाण हो।
साथै पौड्यालले सर्वसुलभ र राम्रो सेवा दिने उद्देश्यले नेपाल नेसनल अस्पताल स्थापना गरिएको जानकारी दिएका छन्। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान जारी छ। क्यान्सर दिवसको दिन पारेर सरकारले सुरु गरेको एचपीभी खोप अभियान आगामी फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। यता चिकित्सकहरूले एचपीभी खोप लगाउन हुने र नहुने किशोरीहरूको तथ्याङ्क सङ्कलन गर्दैछन्। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार पाठेघरको मुखको क्यान्सरबाट 90% जति मृत्यु न्यून र मध्यम आय भएका मुलुकमा हुने गरेको छ। यस्ता मुलुकमा पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन ढिलो हुने भएकाले मृत्युदर बढेको हो। नेपालमा पनि यसको जोखिम बढ्दै गएकोले न्यूनीकरणका लागि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान माघ 22 गतेदेखि सञ्चालन भइरहेको छ। क्यान्सर दिवसको दिन पारेर सरकारले सुरु गरेको यो अभियान आगामी फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। यता चिकित्सकहरूले एचपीभी खोप लगाउन हुने र नहुने किशोरीहरूको अवस्था छुट्याएर खोप लगाउन सुरु गरेको बताएको छ। एचपीभी खोप लगाउँदा गम्भीर प्रकृतिको एलर्जी भएकाहरूलाई लगाउन नहुने खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतम बताउँछन्।
हामीले दुईटा कुरा यसमा चाहिँ पहिला खोप लगाएको हो कि होइन, पहिला खोप लगाउँदाखेरि कुनै पनि खोप लगाउँदा अथवा कुनै पनि खानेकुरा कुनै पनि कुराको गम्भीर प्रकृतिको एलर्जी छ कि छैन त्यो कुराहरू हेर्छौँ। र त्यसपछि अहिले कुनै हाम्रो टिनेज प्रेग्नेन्सी पनि हुनसक्छ, किशोर अवस्थामा गर्भवती भएको पनि हुनसक्छ, त्यो विद्यालयमा पनि हुनसक्छ। त्यही भएर गर्भवती हो कि होइन, सकेसम्म गर्भवतीलाई हामी यो गर्भवतीलाई नदिने भन्छौँ। त्यही भएर सकेसम्म हामीले त्यो सबै कुरा प्रयत्न गरेर उहाँहरूलाई स्क्रिनिङ गर्छौँ सुरुमा, त्यसपछि खोप दिन्छौँ।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले एचपीभी खोपलाई मान्यता दिएको छ। नेपालमा डब्ल्युएचओले मान्यता दिएको यो खोपको अभियान 753वटै पालिकामा सञ्चालन भइरहेको छ। साथै पीसीआर र एचपीभी डीएनए विधिबाट एचपीभी भाइरस भए नभएको चेक जाँच गर्न सकिने परिवार कल्याण महाशाखा परिवार योजना तथा प्रजनन स्वास्थ्य शाखा प्रमुख शर्मिला दाहाल पौडेल बताउँछिन्।
जुन स्क्रिनिङ गर्ने महिलाहरूको सङ्ख्या चाहिँ 30 देखि 49 वर्षका हाम्रा लक्षित वर्गका महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने एउटा म्यासेज हो होइन। त्यो बाहेक अर्को भनेको चाहिँ के छ भने कसरी गर्ने त, अब स्क्रिनिङ त गर्ने भन्यौँ हामीलाई 30 देखि 49 वर्षको महिलाले गर्ने भन्दाखेरि स्क्रिनिङ कसरी गर्ने त भन्दाखेरि प्रत्येक पालिकामा हाम्रो चाहिँ भिआइए विधिबाट पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने प्रविधि छ र यहाँहरूले आफू बसोबास गरेको पालिकामा यहाँहरू आफै जागरुक भएर सोध्नुभयो भने पनि उहाँहरूले त्यहाँ सम्बन्धित स्वास्थ्यकर्मीहरूले चाहिँ तपाईँहरूलाई बताइदिनुहुन्छ।
पाठेघरको मुखमा घाउ देखिने, महिनावारीको समयभन्दा अन्य समयमा पनि छिटफुट रगत देखा पर्ने, सेतो पानी बग्ने, चिलाउने आदि पाठेघरको मुखको क्यान्सरका प्रमुख लक्षण हुन्। ह्युम्यान पापिलोमा भाइरसको संक्रमणका कारण पाठेघरको क्यान्सर हुने गर्दछ। ह्युम्यान पापिलोमा भाइरस HPV नियन्त्रणका लागि हालसम्म 145 वटा देशहरूले खोप अभियान सञ्चालन गरिसकेका छन्। अस्ट्रेलियाका इम्युनोलोजिस्ट इयान फ्रेजर र चिनिया जियान झोउले पहिलो HPV खोपको विकास गरेका थिए। यो खोप युनिभर्सिटी अफ क्विन्सल्यान्डमा विकास गरिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
विपक्षी दलका सांसदहरूले स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबारको प्रतिनिधि सभामा बोल्दै उनीहरूले गुठी पीडितहरू लामो समयदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत रहेको भए पनि उनीहरूको माग सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएको आरोप लगाउँदै तत्काल माग सम्बोधन गर्न माग गरेका हुन्। एक रिपोर्ट।
स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूले विभिन्न तीन बुँदे माग राख्दै काठमाडौँमा आन्दोलन जारी राखेका छन्। आइतबारदेखि काठमाडौँको माइती घरमा दाङ देउखुरीबाट आएका स्वर्गद्वारी गुठी पीडितहरूले 2045 सालदेखि जिल्ला केन्द्रित आन्दोलन गर्दा पनि न्यायपूर्ण मागको सुनवाई नभएको भन्दै काठमाडौँमै आएर आन्दोलनमा उत्रिएका हुन्। माग सम्बोधन गर्न सरकारले चासो नदिएको पीडितहरूको गुनासो छ। साथै यो विषयले संसदमा समेत प्रवेश पाएको छ। खास गरी संसदमा रहेका प्रतिपक्षी दलहरूले स्वर्गद्वारी गुठी पीडितहरूको माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। संसद बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले स्वर्गद्वारी गुठी जग्गाबाट निष्कासित भएकाहरूलाई पुनर्स्थापित गर्नुपर्नेमा जोड दिएकी छन्। किसानले रैतानी बापत पाउनुपर्ने रकम वडा मार्फत बुझाउने व्यवस्था गर्नुपर्ने र जोतभोत गर्दै आएको जमिन मोहीका नाममा कायम गर्नुपर्ने किसानका मागहरू सम्बोधन गर्न उनले सरकारको ध्यान आकर्षण गराइन्। संविधान जारी भएको लामो समय भइसक्दा समेत गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू मर्कामा परेको शर्माको भनाइ छ।
उहाँहरूले राखेको जम्मा जम्मी मुख्य तीनवटा मागहरू छन्। विशेष प्रकृतिको निजी गुठी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गरियोस्, किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरियोस् र स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको हुनाले यसलाई किसानहरूलाई मोही किसानले जोतभोग गर्दै आएको जीवन जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गरियोस् भन्ने मुख्य तीनवटा माग राखेर उहाँहरू धरनामा हुनुहुन्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गुठी पीडित किसान लामो समयदेखि आन्दोलनरत हुँदा समेत सरकारको ध्यानाकर्षण नहुनु जनताप्रति सरकारको गैर जिम्मेवारीपनको ज्वलन्त उदाहरण भएको बताएका छन्। किसानको सरकारसँग दुई बुँदे सम्झौता भएको धेरै समय भइसकेको भए पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ।
संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ सभामुख महोदय। अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सत्तारूढ दलका नेताहरूले अध्यादेशले देश नै खुसी भएको टिप्पणी गरिरहेको उल्लेख गर्दै ती किसानलाई सोध्न पठाउनु पर्ने बताएका छन्। स्वर्गद्वारी गुठीका मोही किसानहरूको माग पूरा गर्न सरकार गम्भीर नभएको उनको आरोप थियो।
2080 साल चैत्र 7 गते स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समिति र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बीच 11 महिना 18 दिन अगाडि दुईवटा बुँदामा सहमति भएको थियो। दुई बुँदामध्ये पहिलो बुँदामा आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने भन्ने कुरा थियो।
तर सम्बन्धित मन्त्रालय र मन्त्रालयको माननीय मन्त्री र कर्मचारीहरू अहिले पनि कानमा तेल हालेर बसिरहनु भएको छ। मानौ उहाँहरू आफूले गरेको सहमतिको कुनै जवाबदेही बन्नु पर्दैन।
गुठी पीडितहरूले मोही किसानले जोतबोत गर्दै आएको जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गर्न, विशेष प्रकृतिको निजी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गर्न र किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरिदिन माग गर्दै आन्दोलन गरिरहेका छन्।
सरकारले माध्यमिक शिक्षा परीक्षा एसईईमा नन ग्रेडेड भएका विद्यार्थीहरूलाई प्री डिप्लोमा तहमा पढ्न दिने व्यवस्था सुरु गरिएको जनाएको छ। बिहिबार उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनमा उक्त व्यवस्था गरिएको बताएका हुन्। यसअघि नन ग्रेडेड भएका विद्यार्थीहरूले फ्री डिप्लोमा तहमा पढ्न पाउने व्यवस्था थिएन, तर अब पाउने भएका छन्। यस्तै सिटीभिटीका आङ्गिक शिक्षालयहरूमा नर्सिङ र फार्मेसीको कक्षा सञ्चालन सुरु भएको, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान एमबीबीएस अध्यापन प्रारम्भ भएको पनि प्रतिवेदनमा उल्लेख छ।
अब इकोनोमिक न्युज। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई जलविद्युत आयोजनाका विषयलाई लिएर प्रश्न गरेका छन्। शुक्रबार ऊर्जा मन्त्रालयको काम कारबाहीका विषयमा जानकारी लिन बसेको समितिको बैठकमा ऊर्जा मन्त्रीलाई जलविद्युत आयोजनाका विषयलाई लिएर प्रश्न गरेका हुन्। एक रिपोर्ट।
सत्ता र प्रतिपक्ष दलका सांसदहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई जलविद्युत आयोजनाका विषयलाई लिएर प्रश्न गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा बोल्दै सांसदहरूले मन्त्री खड्कालाई जगदुल्ला जलविद्युत आयोजना ठेक्का र किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा प्रश्न गरेका हुन्। समितिमा मन्त्री खड्कालाई सत्ता पक्षका सांसदहरूले समेत मन्त्रालयले गरेका कामको विषयमा आलोचना गरेका छन्। समिति बैठकमा सत्तारूढ दल नेकपा एमालेका सांसद गोकर्ण विष्टले किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा मन्त्री खड्काको नियत राम्रो नभएको बताएका छन्। आयोजना निर्माणका लागि लगानी साझेदार गर्ने सम्बन्धी कार्यविधि बनाउँदा नै सेटिङ भएको देखिएको उनको भनाइ छ। विद्युत उत्पादन कम्पनीका लगानीकर्ताहरूलाई जानकारी छ कि छैन भन्दै विष्टले प्रश्न समेत गरेका छन्।
यो कोसँग कुराकानी गर्ने भनेर कुराकानी गर्नको लागि यसो पहिचान, मान्छे पहिचान गर्नको लागि सूचना जारी गरे भनेर भन्नुभयो क्या तपाईँले त्यो वार्तामा मान्छे ल्याउनको लागि सूचना जारी गरे हो कि आयोजना विकासको लागि? त्यो 15 दिनको सूचना भनेको यसो मान्छे टेबलमा आउन् भनेर आउने बाटोको लागि भन्नुभयो। चौथो मेरो प्रश्न, तपाईँको त्यो आशयमा प्रश्न नभइसकेपछि निःशुल्क सेयर, अग्रिम शुल्क, निःशुल्क बिजुलीको अवस्था कस्तो रहन्छ भन्ने कुरा, म यति निःशुल्क सेयर दिन्छु, यति अग्रिम शुल्क दिन्छु, यति निःशुल्क बिजुली दिन्छु भनेर प्रस्तावकले त्यो आशय पत्र प्रस्तुत गर्ने आधार कसरी पाउँछ?
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बेच्ने प्रक्रिया अगाडि बढाइनु नै शंकास्पद भएको बताएका छन्। रणनीतिक महत्वका आयोजनामा निशुल्क बिजुलीको विषयमा केही उल्लेख नगरी निजी कम्पनीलाई सेयर बेच्ने विषय निकै गम्भीर भएको उनको भनाइ थियो।
जसरी पनि गर्नै पर्छ, त्यसकारण यो गरे भन्ने कुरा चाहिँ मिल्दैन। एक यो बारेमा अलिकति ध्यान दिनु पर्ला। अब रह्यो कुरा, सामान्यत हाम्रा लेखिएका कुराहरू लेखिए बमोजिमै हुन्छ, नलेखिएका कुराहरू कतिपय हामी प्र्याक्टिसलाई ध्यान दिन्छौँ, अभ्यासलाई चाहिँ ध्यान दिन्छौँ, परम्परालाई पनि ध्यान दिन्छौँ। यो हाम्रो आम कल्चरको कुरा भयो। अब यो सन्दर्भमा धेरै कुरा सरकार आफैले अध्ययन गर्ने आयोजनाहरू सकेसम्म अलि आकर्षक खालका, अलि रणनैतिक ढङ्गले महत्त्वका राख्ने।
यता नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले ऊर्जा मन्त्रीले नै कुनै एउटा अमुक कम्पनीलाई सेयर बेच्ने सेटिङ सहित आशयपत्र मागेको आरोप लगाएका छन्। सरकारले कसैको स्वार्थका लागि आयोजना कसैको जिम्मा लगाउन नहुने उनको भनाइ थियो।
जो फ्री इनर्जीको कुरा हो हैन, त्यो चाहिँ टालटुल गरेको टारेको पछि कुनै बेला हुनेवाला छ भन्ने हो कि आशय म नबुझेको पनि हो र अलि प्रश्न पनि हो र मेरो यसमा चाहिँ गम्भीर ध्यान आकर्षण पनि हो। त्यो आशय पत्र सहितै चाहिँ प्रस्ताव आउनुपर्ने होला नि, कसले बढी फ्री इनर्जी दिन सक्छ भन्ने कुराको छलफल, बार्गेनिङ भनौँ कि छलफल भनौँ त समयमै हुनेवाला। तपाईँ जम्मै कुरा चाहिँ प्रक्रिया टुङ्ग्याउनुहुन्छ, त्यसपछि कुनै बेलामा होला भनेर चाहिँ छोडिदिने कुराले चाहिँ यो घाटा कसलाई हुन्छ? म फेरि पनि यहाँ मदन भण्डारी पटक पटक उठाउँछु नि मैले।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले पनि मुगु कर्णाली 1902 मेगावाट र किमाथाङका अरुण 454 मेगावाट जलविद्युत परियोजनाको अनुमति बिक्रीको विषय सेटिङमा भएको बताएकी छन्। जगदुल्ला 106 मेगावाट जलविद्युत आयोजनाको निर्माण कम्पनी छनौट प्रक्रिया मन्त्रीको हस्तक्षेपका कारण रद्द भएको पनि उनको भनाइ थियो।
अब जति नै ढाकछोप गरेर भन्दाखेरि पनि यो कार्यविधि ल्याउँदाखेरि कसैको स्वार्थको लागि ल्याइयो भन्ने कुरा यत्र तत्र सर्वत्र भइसकेको कुरा हो। यो मैले भनेको होइन, जताततै पनि भेटिन्छ। अब यो इन्ट्रेस्ट ग्रुपको लागि ल्याइयो, के गरियो, यहाँ धेरै सुझावहरू पनि आए, यो भयो त्यो भयो भनेर। अब यो सबैले थाहा भइसकेको कुरा हो, कसको लागि ल्याइयो र किन ल्याइयो भन्ने कुरा पनि सम्भवतः हामी सबैले थाहा पाइसकेका छौँ। मन्त्रालयलाई अझ बढी थाहा होला। अब यो थाहा पाइसकेपछि हामीले यतिकै छोडिदिने हो कि के गर्ने हो कि?
साथै सांसदहरूले ऊर्जा मन्त्रालयले गरेका पछिल्ला गतिविधि विवादित हुँदा सांसदहरू समेत विवादित बन्नुपर्ने अवस्था रहेको भन्दै गलत काम सच्याउन मन्त्रीलाई सुझाव समेत दिएका छन्।
अब स्पोर्ट्स न्युज। त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि थाइल्यान्डले जितेको छ। आज भएको श्रृङ्खलाको अन्तिम खेलमा नेपाललाई 7 विकेटले हराउँदै शीर्ष स्थानमा रहेर थाइल्यान्डले उपाधि जितेको हो। नेपालले दिएको 82 रनको लक्ष्य थाइल्यान्डले 17 ओभरमा 3 विकेट गुमाएर भेट्टायो। थाइल्यान्डका कप्तान नरुमोल चाइबाले 37, नन्नापट सुबन चोत्रनेथीले 13 रन बनाइन्। नेपालकी कप्तान इन्दु वर्माले 2, पूजा महतोले 1 विकेट लिइन्। यसैगरी किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 81 रन बनायो। नेपालकी सम्झना खड्काले सबैभन्दा धेरै 17 रन बनाइन्। थाइल्यान्डकी ओनिचा कम्पुचेम्फुले 3 विकेट लिइन्। थाइल्यान्डका 6 खेलमा 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रह्यो। यस्तै नेदरल्यान्ड्स 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा र नेपाल 6वटै खेल हारेर अङ्कविहीन हुँदै पुछारमा रह्यो। नेपाल थाइल्यान्ड र नेदरल्यान्डसँग 3-3 पटक पराजित भएको थियो। नेपाली सेनाले सेना दिवसको अवसरमा प्रधान सेनापति खुल्ला म्याराथन 2081 आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली सेनाले 262औं सेना दिवसको अवसरमा फागुन 10 गते प्रधान सेनापति खुल्ला म्याराथन 2081 आयोजना गर्ने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रमुख सेनानी नरेश केसीले 42.195 किलोमिटर पुरुष खुल्ला म्याराथन, हाफ म्याराथन 21 किलोमिटर महिला र पुरुष दुवैको लागि खुल्ला रहेको बताए। उनले 10 किलोमिटरको म्याराथन नेपाली सेनाका सैनिक अधिकृतहरू महिला र पुरुष दुवैको लागि रहेको बताए। 10 किलोमिटरको म्याराथन नेपाली सेनाका विभिन्न तहमा कार्यरत कर्मचारी र काठमाडौँ उपत्यकाका अवकाश प्राप्त सकल दर्जाका 12 कक्षासम्म पढ्ने छोराछोरीहरूले पनि भाग लिन पाउने उल्लेख छ।
त्यस्तै गरेर हाफ म्याराथन 21 किलोमिटर महिला पुरुष दुवैको लागि खुल्ला छ भने 10 किलोमिटर म्याराथन नितान्त सैनिक अधिकृतहरूको लागि, सैनिक सहचार्य र सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरूको लागि र हाम्रो सैनिक महाविद्यालय र आबद्ध आश्रित परिवारका बालबालिकाहरू +2 पढ्ने विद्यार्थीहरूको लागि क्याटर गरिएको छ भने 5 किलोमिटर वाकाथन प्रमुख अतिथि जो हाम्रो प्रधान सेनापतिज्यू हुनुहुनेछ र आमन्त्रित उच्च स्तरीय निमन्त्रित पाहुनाहरूको लागि रहनेछ भने हामीले 5 किलोमिटर रनको क्याटेगोरी हाम्रो सैनिक आवासीय महाविद्यालय तथा एनसिसीसँग आबद्ध विद्यार्थीहरूको लागि चाहिँ 7 देखि 9 मा अध्ययनरत छात्र छात्राहरूको लागि हामीले प्लान गरेका छौँ।
प्रधान सेनापति खुला म्याराथन 2081मा 3000 सहभागिता हुने अपेक्षा गरिएको छ। प्रधान सेनापति खुला म्याराथन 2081मा प्रथम हुनेले 3 लाख रुपैयाँ राशिको पुरस्कार पाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारले ल्याएको 6वटा अध्यादेश पास गर्न जसपा निर्णायक। अध्यक्ष उपेन्द्रले सत्ता बार्गेनिङ गर्दा अलमलमा ओली र देउबा। रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न रासोपाको माग। सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको उल्लेख। हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशीको अवस्था अझै अज्ञात, कहिले रिहा हुने टुङ्गो लाग्न सकेन। रिहाईका लागि हर सम्भव प्रयास गरिरहेको सरकारको दावी। पूर्वाधार समितिमा ऊर्जा मन्त्री खड्कालाई सत्ता र प्रतिपक्षी सांसदहरूको प्रश्नै प्रश्न, मन्त्रालयले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना। र अमेरिकी प्रतिबन्धको अन्तर्राष्ट्रिय फौजदारी अदालतले गर्यो निन्दा, स्वतन्त्र र निष्पक्ष न्यायिक कार्यलाई हानि पुर्याउने आदेश जारी गरेको ठहर।
हौस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।